पार्टीको एकदमै सानो सानो पार्टीको अवस्थादेखि देशकै सबैभन्दा ठुलो पार्टीको अवस्थासम्म र ती सानोदेखि ठुलो बन्दासम्मका प्रक्रियामा सबै हिसाबले भाग लिँदै आउनुभएको एकजना नेताको हिसाबले सङ्गठनको एउटा लामो अनुभव पनि भएको हिसाबले युवराज गोमेटले राखेको कुराहरू धेरै महत्त्वपूर्ण छ। ती चाहिँ कतिपय अनुभवबाट पनि आएको कुराहरू छन्। हामीले हाम्रो देशको सन्दर्भमा पार्टी निर्माणको एउटा लामो कालखण्डमा पार्टीभित्रका अन्तर्विरोधहरूको व्यवस्थापन, पार्टीको अन्तर्विरोध व्यवस्थापन हुन नसक्दाखेरिका फुट, विभाजन, एकता, यी सबै कुरासँग सँगसँगै जोडिएर आउनुभएको हिसाबले उहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। मलाई लाग्छ आज नेपाल अध्ययन केन्द्रले विशेष गरी यो हाम्रो उपस्थिति, हामी बोल्ने साथीहरू सबै हेर्दाखेरि नेपालका मूलत वामपन्थी कम्युनिस्ट पार्टीहरूको सङ्गठनकै बारेमा हामी छलफल गर्न खोजिरहेका छौँ। त्यसमा हामीलाई ज्यादा चिन्ता पनि हो, हाम्रो आफ्नै स्कुलको हिसाबले पनि ज्यादा चिन्ता त्यसमा हो। र आज फेरि एउटा बहस उठिरहेको छ। एकपटक हाम्रो यो बहस ज्यादै उठ्यो कहिले भन्दाखेरि यो चाहिँ ज्ञानेन्द्रले माघ 19 को कु गरेपछि हाम्रो सङ्गठन त थला परेको छ, सङ्गठन उठ्दै उठेन क्या, होइन, सङ्गठनै कहीँ देखिएन कि। नदेखिएपछि त यत्रो सङ्गठन बनाएको भने, यत्रो पार्टी बनाएको भनेको, यति धेरै मान्छे भने त कहाँ छन् त, कहीँ पनि देखिएन। त्यसो हुँदा सङ्गठनकै बारेमा पनि त्यो सिलसिलामा धेरै नै हामीले यस्तो छलफल गऱ्यौँ र त्यसको एउटा रिफ्लेक्सन के भयो भने आठौँ महाधिवेशन, तत्कालीन एमालेको आठौँ नौँ महाधिवेशनमा यो एउटा बहसकै विषय पनि भयो। हामीले पनि त्यहाँ केही डकुमेन्टहरू लग्यौँ, त्यसमा बहस भयो, कस्तो सङ्गठन बनाउने, समाजवादी सङ्गठन के हो भन्ने सन्दर्भमा धेरै राम्रो बहस पनि भएको थियो। त्यसले एक किसिमको पार्टीभित्र राम्रै काम पनि गरेको थियो भन्ने मलाई लाग्छ। त्यसैले फेरि एकपटक आज हामी सत्ताको चुलीमा भएको बेला यो बहस गरेका छौँ। यो आवश्यकता हामीलाई किन पर्यो भने हामी झस्किरहेका छौँ, कतै सत्ताको चुलीबाट एकैचोटि तल सतहमा खस्ने खतरा त छैन, होइन? माथि चुच्चोबाट एकैचोटि तल खस्ने पनि एउटा सिँढी दुईवटा सिँढी भन्दै आए त मान्छेलाई बानी पर्थ्यो, एकैचोटि तल खस्दाखेरि उठ्नै नउठ्ने हो कि भन्ने खतरा छ। त्यसो हुनाले फेरि एकपटक हामी यो बहस चलाइरहेका छौँ। अब यो कुरा कतिपयलाई मन्जुर छैन, किनभने हामी खस्दैनौँ भन्ने ग्यारेन्टी उहाँहरूले गरिरहनु भएको छ। त्यसैले उहाँहरूलाई यस्ता बहसमा त्यति इन्ट्रेस्ट पनि नहुन सक्छ। तर कतिपय हामीले देखिरहेका छौँ कि दुवै सम्भावना उत्तिकै हुन्छ। त्यस कारणले यो विषयमा फेरि छलफल हुनु निकै नै समय सान्दर्भिक हो भन्ने मलाई लाग्छ। एकदमै छोटकरीमा बुँदागत रूपमा दुई तिनवटा कुरा। हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्यौँ, जसलाई जनवादी केन्द्रीयताको रूपमा बुझ्यौँ। मलाई लाग्छ कि अब एउटा विशिष्ट परिस्थितिमा आएको भए पनि आखिर सङ्गठन भनिसकेपछि सङ्गठनको सञ्चालनको एउटा प्रक्रिया केही न केही हुन्छ। सङ्गठन भनिसकेपछि त्यसले एउटा श्रृङ्खलाबद्ध सम्बन्धहरू स्थापित गर्छ तलदेखि माथिसम्म। यसका सदस्य हुन्छन्, यसको एउटा केन्द्र हुन्छ, यसका तल शाखाहरू हुन्छन्, यसले गर्ने काम निश्चित एउटा उद्देश्य हुन्छ। भनिसकेपछि यसको सञ्चालन विधि पनि केही न केही बनाइएन भने यो एउटा ठुलो अराजकतातिर जाने खतरा हुन्छ, अथवा जसलाई जे मन लाग्यो त्यही सङ्गठन हो भन्ने खालको स्थिति हुनसक्छ। यिनै अनुभवहरूको आधारमा लेनिनले चाहिँ जनवादी केन्द्रीयताको कुरा गर्नुभयो भन्ने मलाई लाग्छ। अब त्यो बेलाको परिस्थितिमा त्यसको एक खालको अभ्यास भयो। हाम्रो जस्तो खुल्ला समाजमा यसको अभ्यास कसरी गर्ने, त्यसको बुझाइको भिन्नता के हो भन्ने पनि हामीले छलफल गर्नुपर्ने हुनसक्छ। अब यसलाई ज्यादा कसरी बुझाउन खोजियो भने मान्छेले आफ्नो हित अनुसार, आफ्नो अनुकूलता अनुसार बुझाउन खोजिरहेका छन्। पार्टीमा पार्टीको सम्पूर्ण शक्ति आफ्नो हातमा लिनेहरूले यसलाई के भन्छन् भने पार्टीको निर्देशन त पालना गर्नु पर्यो नि, पार्टीको निर्देशन पालना नगर्ने पनि काहीँ सङ्गठन हुन्छ? पार्टीको निर्देशन भनेको त्यसको मतलब त्यो त्यहाँको अध्यक्ष अथवा जो अथोरिटी छ त्यसको निर्देशन भने हो। जनवादी केन्द्रीयता त त्यो हो नि।
भन्छ त्यसले। पार्टीमा चाहिँ भूमिका राम्रो नपाइरहेकाहरूले के भन्छ भने त्यसको भन्दा अलिकति बेग्लै कुरा गर्छ उसले, होइन, ज्यादा चाहिँ केन्द्रीकरण भयो, जनवाद भएन, छलफल भएन, प्रजातन्त्र भएन भन्ने कुराहरू चाहिँ अर्को पक्षबाट उठ्छ। त्यसैले यसलाई हामीले बुझ्दाखेरि अब तल्लो कमिटी, माथिल्ला कमिटी, तल्लो कमिटी चाहिँ माथिबाट अधीनस्थ हुन्छ अथवा त्यसको चेनमा बस्छ भने हो, त्यो अधीनस्थ भनेको चाहिँ एउटा श्रृङ्खलामा बस्छ भने हो, होइन। मानौँ न कहिलेकाहीँ अधीनस्थ नहुन सक्छ, उसको स्वतन्त्रता पनि छ, व्यक्तिको हिसाबले उसको स्वतन्त्रता छ। कुनै ठाउँको कमिटीले मैले केन्द्रसँगको सम्बन्ध विच्छेद गरिदिन्छु भन्यो भने त्यसको अधीनस्थको के काम त्यहाँ, ऊ छोडेर हिँडिहाल्छ, उसले अर्को बनाउनु पर्यो त्यहाँ। त्यसैले यो एउटा कमिटीगत श्रृङ्खलामा बस्छ भनेको हो मेरो विचारमा, सङ्गठनको श्रृङ्खलामा बस्छ यो। त्यो हिसाबले यसको एउटा केन्द्र हुन्छ अनि अरू चाहिँ त्यसका शाखाहरू हुन्छन्। त्यस्तै यसमा चाहिँ एउटा वैचारिक स्वतन्त्रता, पार्टी एकदमै भूमिगत भएको बेलामा पनि अथवा चाहिँ नि पार्टीले युद्धकै नेतृत्व गरेको बेलामा पनि, सशस्त्र युद्धकै नेतृत्व गरेका बेलामा पनि ठुल्ठुला वैचारिक सङ्घर्षहरू दुनियाँको कम्युनिस्ट आन्दोलनमा भएका छन्। कतिपयलाई लाग्छ कि त्यो सशस्त्र विद्रोहका बेला चाहिँ वैचारिक बहसको एउटा प्रतिकूल अवस्था हो भन्ने ठान्छन् कतिपयले, तर धेरै ठुल्ठुला सिद्धान्तहरू त्यो बेला बनेका छन् सङ्गठनात्मक हिसाबले, अरू हिसाबले पनि। भनेपछि त्यो बेला पनि हाम्रो बिचमा चाहिँ पार्टीको बिचमा एउटा राम्रो व्यवस्थापनसहित लोकतान्त्रिक अभ्यास हुन सक्दो रहेछ भन्ने कुरा हामीले देख्छौँ। जनवादी केन्द्रीयताले होइन तपाईँको निर्णयहरूलाई पालना गर्ने मात्रै होइन कि त्यो त छँदैछ, पार्टी सदस्यहरूको आफ्नो स्वतन्त्रतालाई पनि त्यसले स्थापित गर्नुपर्छ, गरेको हुन्छ। त्यस कारणले हामीले तत्कालीन एमालेको आठौँ महाधिवेशनको विधानमा एउटा शब्द निकै नै कोसिस गरेर त्यहाँ प्रवेश गराएको थियौँ। पार्टीको विधानको प्रस्तावनामा हरेक पार्टी सदस्यहरू समान हुन्छन् र पार्टी सबै सदस्यहरू समान हुन्छन् र पार्टीको सार्वभौम सत्ता सदस्यमा निहित हुन्छ।
सबै सदस्य समान।
यो हामीले निकै कोसिस गरेर त्यहाँ घुसाएको हो, होइन, त्यहाँ उल्लेख गर्न सकेको होइन। यसको धेरै ठुलो महत्त्व थियो, होइन, किनभने दुनियाँमा लडाइँ नै सार्वभौम सत्ता कसको भन्ने लडाइँ हो। राजासँग हामीले किन लडेको भन्दा तिम्रो सार्वभौम सत्ता कि हाम्रो सार्वभौम सत्ता भनेर लडा त हो नि। भनेपछि हामीले हाम्रो सार्वभौम सत्ता हो, जनताको हो, नागरिकको हो भन्यौँ नि। त्यस्तै पार्टीको पनि सार्वभौम सत्ता कसको त? कुनै अध्यक्षको हो कि अमुक नेताको हो कि भन्दा यो चाहिँ सदस्यको कुरा चाहिँ पार्टीको सार्वभौम सत्ता चाहिँ सदस्यमा हो। त्यही हामीले भन्नेको सङ्गठन त्यो हुनु पर्यो, होइन। यदि त्यस्तो छैन भने त्यस्तो सङ्गठन बनाउनु पर्छ जस्तो लाग्छ। आजको अर्को समस्या मलाई के लाग्छ भने यो पार्टी अथवा राजनीतिक संस्था पनि एउटा वर्ग सङ्घर्षको उपज हो, वर्ग सङ्घर्षको क्रममा बनेको एउटा संस्था हो। भनेपछि स्वाभाविकैले हरेक वर्गका आफ्नो संस्था हुन्छन्, एउटा श्रमजीवी वर्गको पनि आफ्नो संस्था हुन्छ। त्यसो हुँदा उसले अर्को वर्गका विरुद्ध पार्टी मार्फत लड्छ, एउटा सङ्गठन मार्फत लड्छ। त्यो सङ्गठन मार्फत लड्दा उसले शक्ति ज्यादा प्राप्त गर्छ र उसको विजय हुने कुराको सुनिश्चितता हुन्छ भन्ने कुरा छ। तर अब अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने, हाम्रै पार्टीमा पनि हेर्ने हो भने कतिपयको विश्लेषण के छ भने पार्टीभित्रै वर्गको उत्थान भइरहेको छ, वर्ग उत्थान भएको छ। हिजो त अर्को वर्गसँग लड्न यो सङ्गठन हामीले बनायौँ, आज कतै एउटै पार्टीभित्र पनि वर्गको विरुद्ध लड्ने सङ्गठन हुन्छ कि? अब त्यसलाई कसैले गुट भन्ला, कसैले विचार समूह भन्ला, होइन। यदि वर्गका विरुद्ध लड्ने सङ्गठन हो भने त्यहाँ पनि त वर्ग उत्थान भयो, वर्ग विभेद त त्यहाँ पनि देखा पर्यो, होइन। त्यस कारणले आजको सङ्गठनले त्यहीँभित्र पनि एउटा सङ्घर्षको स्थिति बनाउनु पर्ने अवस्था देखिन्छ। अर्को आज जबरजस्ती हाम्रो स्कुलमा छलफल के भइरहेको छ भने यो नेताको बारेमा, नेता के हो? नेता चाहिँ नि हामी जस्तै मान्छेबाट विकास हुँदै गएको एकजना जिम्मेवारीको हिसाबले उसलाई त्यो जिम्मेवारी पुगेको, त्यो जिम्मेवारीमा पुगेको हुनाले ऊ नेता भएको हो कि? जस्तो शक्तिको स्रोत के हो, नेताको चाहिँ शक्तिको स्रोत के हो, उसको लेजिटिमेसी के हो त, होइन? जस्तो धार्मिक संस्थाहरूले भन्छन् कि हामीलाई त्यो चाहिँ नि त्यो अवतारको रूपमा हामी आएछौँ, फलानुको अवतारको रूपमा हामी आएछौँ भनेपछि उसको स्रोत के हो भने त्यो भयो क्या, त्यो फलानु अवतार, विष्णुको अवतार, के अवतार भने चाहिँ उसको लेजिटिमेसीको स्रोत त्यो भयो। मानव कुनै पुँजीवादी सङ्गठनले के को चाहिँ नि त्यसको स्रोत अथवा लेजिटिमेसी उसले केलाई ठान्छ भने प्रभाव, त्यो लेजिटिमेसीको प्रभाव कहाँ देखा पर्छ भने मानौँ न भोट र नोट भनौँ न, भोट र नोटले पुँजीवादले आफ्नो चाहिँ लेजिटिमेसी देखाउला आफ्नो सङ्गठनभित्र। त एउटा समाजवादी सङ्गठनको नेता अथवा त्यसको अथोरिटीको लेजिटिमेसी के हो त? त्यो अथोरिटी कहाँबाट आउँछ उसलाई, नेतालाई भन्दा बेसिकल्ली हामीले बुझेको त्यो त सदस्यहरूबाटै आउने हो, सङ्गठनबाट आउने हो नि त। तर यहाँ बुझाइ कस्तो छ भने नेता भनिसकेपछि त्यो विशिष्ट हुन्छ, त्यो अलग्गै हुन्छ होइन। अब हुँदाहुँदा त्यसको बारेमा टिप्पणी गर्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन भन्ने खालको मेन्टालिटी विकास गर्न खोजिँदैछ। किनकि त्यो किन आइरहेको छ भने सदस्य अथवा पार्टीको कुनै व्यक्ति आफ्नो विवेकमा, आफ्नो क्षमतामा, आफ्नो खुट्टामा उभिन नसक्दा अथवा बिहान बेलुकाको छाक पनि त्यसले आफ्नो हिसाबले व्यवस्थापन गर्न नसक्दा त्यो कसैसँग आश्रित हुन्छ र त्यो जोसँग आश्रित हुन्छ उसले के ठान्छ भने त्यो संस्था भत्कियो भने, त्यो ठाउँ भत्कियो भने बिहान के खाने बेलुका के खाने भन्ने समस्या मेरो उत्पन्न हुन्छ भन्ने हिसाबले उसले जसरी भयो भने त्यो अथोरिटीलाई त्यहाँ चाहिँ नि बोकिरहनु पर्ने स्थिति हुनसक्छ। त्यसो हुँदा हामीले बनाउने समाजवादी सङ्गठनमा हरेक व्यक्ति आफ्नो चेतनाले, आफ्नो क्षमताले, आफ्नो योग्यताले, आफ्नो विवेकले उभिन सक्ने बनाउनु पर्यो। त्यसो भयो भने मात्रै नेता र सदस्यको सम्बन्ध पनि वास्तवमा एउटा राम्रो एउटा चाहिँ डेमोक्रेटिक हिसाबले त्यो सम्बन्ध हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसैले यो खालि भोटको रूपमा होइन, पछिल्लो कालमा अब हामी ज्यादा एमाले पृष्ठभूमिकोमा छलफल के हुन्छ भने बहुदलीय जनवाद भनेपछि नेतृत्व कसरी आउँछ भनेर एउटा खास परिस्थितिमा मदन भण्डारीले भन्नुभयो प्रतिस्पर्धा र पहल कदमी भन्नुभयो होइन, त्यो ठिकै थियो वास्तवमा, त्यो चाहिँ गलत कुरा थिएन। तर आजकल अब प्रतिस्पर्धा र पहल कदमी भनेपछि यो सर्वत्र तपाईँको चाहिँ नि भोट गर्ने कुरा नै प्रतिस्पर्धा, भोटको निर्णय नै प्रतिस्पर्धाको योग्यता हो कि योग्यता चाहिँ कहाँबाट आउँछ त भन्दा भोट बढी पायो भने हुन्छ, भोट बढी पायो भने त्यो योग्य भयो। त्यसले भोट बढी पाउने बाटो के अपनायो हामी हेर्दैनौँ क्या, भोट बढी ल्याए पुगिहाल्यो होइन। तर यहाँ त फेरि के छ भने भोट बढी ल्याउँदा पनि पुग्दैन पुग्नु त। यहाँ भोट बढी ल्याउने यहीँ हुनुहुन्छ हाम्रो अगाडि, भोट बढी ल्यायो दशा निस्केको दशा होइन, भोट बढी ल्याउनु नै अभिशाप भयो। फेरि कसैलाई भोट बढी ल्याउनु अभिशाप भयो, कसैलाई भोट बढी ल्यायो भने पुगिहाल्यो कि होइन, त्यो खालको। त्यो तर मैले भनेको के भने भोट नै चाहिँ सबै कुराको जाँच्ने कुरा चाहिँ हुँदैन, उसको योग्यता, उसको क्षमता, उसको क्वालिटी सबै कुरा जाँच्ने चाहिँ भोट मात्रै चाहिँ हुँदैन, उसको चाहिँ अरू भूमिका पनि त्यहाँ हेर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस्तै अब समाजवाद भनिसकेपछि हामीले मूलत सामूहिकताको कुरा गर्छौँ होइन, सामूहिक उत्पादनको, सामूहिक वित्त, सामूहिक सङ्गठनको होइन, त्यसपछि तपाईँको सामूहिक लगानीको, सामूहिक उत्पादनको कुरा गर्छौँ भने समाजवादले न्यायोचित वितरणको पनि कुरा गर्छ होइन। त सङ्गठन पनि एउटा समाजवादी सङ्गठन हो भने त्यसको प्रतिछाया चाहिँ समाजवादको छाया चाहिँ सङ्गठनभित्र देखिनु पर्यो होइन। त्यसका सङ्गठनका संरचनाहरू, त्यसको सङ्गठन सञ्चालनको प्रक्रियामा सामूहिकता छ कि छैन, लगानीमा सामूहिकता छ कि छैन, उत्पादनमा सामूहिकता छ कि छैन र त्यसको प्रतिफलको वितरणको न्यायोचित व्यवस्था छ कि छैन भन्ने कुरा चाहिँ सङ्गठनभित्र ज्यादै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यदि त्यो भएन भने सङ्गठनभित्र अन्तर्विरोधहरू जन्मिने एउटा कारण चाहिँ त्यो हुँदो रहेछ होइन। वितरणमा अस्वाभाविक असमानता देख्यो भने पनि मान्छेले त्यसलाई स्वीकार्दैन, त्यस कारणले त्यहाँ चाहिँ केही न केही अन्तर्विरोधहरू देखिँदो रहेछ होइन। अब हामी हाम्रो खगेन्द्र सरले चाहिँ एकदमै पढाउनुहुन्छ, क्रिटिकल थ्योरी पढाइराख्नु भएको छ होइन, आलोचनात्मक कुराहरू। हामी मार्क्सिस्ट हौँ भने स्वाभाविक हिसाबले हामी आलोचनात्मक चेतनासहितको सङ्गठन खोजिरहेका छौँ, ठिक र बेठिक भन्न सक्ने सङ्गठन खोजिरहेका छौँ। ठिक र बेठिक भन्ने उसको एउटा आधार हुनु पर्यो, के आधारमा ठिक, के आधारमा बेठिक, त्यसलाई चाहिँ तथ्यले पुष्टि गर्नु पर्यो, घटनाहरूले पुष्टि गर्नु पर्यो।
ठुलो नेताले भन्यो त्यस कारण ठिक हैन। अनि त्यसो भयो, त्यसो हुँदा त ठुलो नेताले भन्यो भन्दैमा ठुलो नेताले भनेको सबै गलत पनि हुँदैन। ठुलो नेताले भनेको अधिकांश सही किन हुन्छ भने सही भएर नै ऊ त्यहाँ पुगेको हुन्छ नि त, त्यो ठाउँमा पुगेको हुन्छ। त्यस कारण अधिकांश त सही नै हुँदो हो। पार्टीको शीर्ष नेतृत्व अथवा त्यो ठाउँमा पुगेको एउटा चाहिँ त्यो हिसाबको हैसियत प्राप्त गरेको मान्छे सही नै हुँदो। तर मलाई लाग्छ कि त्यो चाहिँ सही बेठिक छुट्याउने मेथोडोलोजी चाहिँ त्यो होइन। त्यसैले सङ्गठन चाहिँ सामाजिक सङ्गठन यो चाहिँ एउटा आलोचनात्मक चेतनासहितको सङ्गठनको कुरा चाहिँ हामी गर्छौँ। अर्को यो अघि युवराज कुमारले पनि भनिसक्नु भएको छ, यो पार्टी सत्ता राज्य सत्ताको अन्तर सम्बन्ध राम्रोसितले नबुझ्दाखेरि अथवा त्यसलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्न नसक्दाखेरि हाम्रा ठुल्ठुला आन्दोलनहरू धक्का खाएका छन् होइन। सोभियत सङ्घको विघटन अथवा अरू कतिपय कम्युनिस्ट सत्ताहरूले धक्का खाएका कुराहरू सायद राज्य सत्तामाथि पार्टी सत्ताको एकदमै नराम्रो दोहन भयो होइन। पार्टी सत्ताले राज्य सत्तामाथि नराम्ररी दोहन गर्यो आफ्नो स्वार्थमा। पार्टीभित्र पनि निश्चित समुदायले, निश्चित वर्गले, निश्चित पङ्क्तिले, त्यसले गर्दा के हो भने त्यो जनताको बीच, जनता र पार्टी, जनता र सत्ताको बिचमा एउटा ठुलो ग्याप हुँदै गयो। त्यो ग्याप हुँदा के भयो भने आफैले बनाएको पार्टी सत्ता, आफैले बनाएको राज्य सत्तामाथि सङ्कट आउँदा पनि त्यो नागरिक, त्यो समाज चाहिँ उठेन, आएन। त्यसको दृष्टान्त हाम्रोमा पनि माघ 19 पछि छ, तर अरू देशमा दुनियाँमा त्यो छ। त्यहाँले एकातिर पार्टी र सरकारको बिचमा अनुन्याश्रित सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ भन्ने कुरा पनि हामी गरि नै राखेका छौँ। सँगसँगै पार्टीका तर्फबाट राज्यका साधन स्रोतहरूमाथि को ज्यादतीपूर्ण दोहन चाहिँ गलत हुन्छ। त्यसले अल्टिमेटली के हो भने पार्टीभित्र वर्ग जन्माउने, पार्टी र जनताको बिचको सम्बन्धलाई एकदमै नराम्रो बनाउने लगायतका कामहरू त्यस्ता कुराबाट उत्पन्न भइरहेका छन्। त्यस कारणले हामीले बनाउने समाजवादी सङ्गठनमा यो कुरालाई गम्भीरताका साथ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। यो प्रवेश र अवकाशको प्रणालीको बारेमा पनि हामीले विगतमा लामै बहस गऱ्यौँ होइन। कहिलेसम्म, कति टर्मसम्म, कुन बेलासम्म पार्टीमा भूमिका खेल्ने, स्वाभाविक हो जिन्दगीभर लागेको मान्छे 90 वर्षमा पनि एक्टिभै हुन्छ भने त उसलाई किन हटाउने भन्ने कुरा पनि हुन्छ। यो यसको मलाई लाग्छ कि यसमा धेरै ठुलो दार्शनिक सैद्धान्तिक बहस हो जस्तो लाग्दैन, यो एउटा व्यवस्थापनको अभ्यास हो जस्तो मलाई लाग्छ होइन। काहीँ के अभ्यास होला, काहीँ के अभ्यास होला। त्यसो हुँदा हामीले चाहिँ 70 वर्षको कुरा गऱ्यौँ, 2 टर्मको कुरा गऱ्यौँ। अब अहिले हाम्रो विधानबाट त्यो सबै हटाइसकिया छ होइन, तर पहिले चाहिँ यस्ता कुरा पनि हामीले गरेका थियौँ। मलाई लाग्छ त्यसले एउटा पार्टीभित्र स्वस्थ मर्यादित, किनभने हामीले देख्यौँ कम्युनिस्ट पार्टीमा अरू पार्टीमा पनि नेपालको अभ्यासमा नमर्दासम्म पार्टीमा बसिरहँदा त्यो कारणले, उसका कारणले पार्टीभित्र अन्तर्विरोधहरू जन्मिरहेको छ। एउटा नेता कति वर्षसम्म बस्ने होइन, कति काम गर्ने उसले, कतिसम्म पद लिने भन्ने कुराको निश्चित नहुँदा त्यही कारणले पनि अन्तर्विरोधहरू जन्मेका छन् र पार्टी विभाजन लगायतका थुप्रै कुराहरू भएको छ। त्यसलाई व्यवस्थापन गर्न हामीले 2 टर्मको कुराकानी राखेका हौँ। मलाई लाग्छ त्यो धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। अर्को अब पार्टीभित्र समस्या आउँछन्, किनभने विचारको पनि कतिपय अवस्थामा मूल सिद्धान्तमा एक ठाउँ भए पनि सोच्ने शैलीमा, वैचारिक कतिपय कुरामा हाम्रो विविधता हुन्छ। त्यो विविधता बिचको एकता नै पार्टी हो। अब यो अन्तर्विरोधहरूलाई हल गर्ने सामान्यतया हामी बहुमतको निर्णय भएपछि अन्तर्विरोध हल हुन्छ अथवा त्यसलाई मान्नुपर्छ भन्छौँ। ठिक छ, त्यो मान्ने नै हो, बहुमत भएपछि मान्नु पर्यो, त्यो एउटा प्रक्रिया हो। किनभने पार्लियामेन्टमा पनि हामीले त्यही नै गर्छौँ होइन। तपाईँको चाहिँ सभामुखले हुन्न भन्ने भन्दा हुन्छ भन्नेको आवाज धेरै आएको हुनाले पास भयो भन्नुहुन्छ। कसरी धेरै आवाज आयो त्यहाँ कसरी सोध्दैन कि होइन, धेरै आवाज कहाँबाट देखिन्छ त त्यो होइन? मानौँ न हुन्छ भन्ने बेन्चबाट पनि त हुन्छ भनिँदैन नि कहिलेकाहीँ, त्यत्तिकै चुप्प लागेर बसिराखेको हुन्छ। तर पनि के भने हुन्छ भन्ने आवाज धेरै आएछ कि त्यहाँ, किन आउँदो रहेछ त्यो, त्यसको कुनै नापन गर्ने मापन गर्ने ठाउँ हुँदैन। तर त्यस्तो मानौँ नि त्यसलाई एउटा मानिँदै आएको छ, मानिँदै आएकोलाई त्यो हो। तर के छ भने सक्यो अब पार्टीभित्रका यस्ता समस्याको हल गर्ने सामान्यतः हामी मार्क्सवादीहरूले, समाजवादीहरूले ज्यादा विचार विमर्शबाट, संवादबाट, छलफलबाट नै हल गर्नुपर्छ, निर्णयबाट भन्दा पनि। निर्णय त हुन्छ, के ठुलो कुरा भयो, 10 दिन बैठक बसेपछि अर्को दिन निर्णय गर्नै पर्छ, तर त्यो निर्णय नै हल होइन, त्यो त्यति बेलाको लागि एउटा अगाडि बढ्ने एउटा बाटो मात्रै हो, तर त्यसले हल गर्दैन। जति सक्दो बढी तपाईँ विमर्श गर्नुहुन्छ, संवाद गर्नुहुन्छ, त्यति धेरै। त्यस कारणले नै नेल्सन मण्डेलाले चाहिँ शान्ति प्रक्रियामा जाँदा एउटा थ्योरी उहाँले बनाउनु भयो नि, उसको खुट्टामा तिम्रो, उसको जुत्तामा तिम्रो खुट्टा राखेर हेर भन्नुभयो, किनभने अर्कोलाई कति पीडा छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। मलाई अर्काको पीडा त मैले प्रत्यक्ष देख्दिनँ, मेरो ज्यानले त महसुस गर्दैन। जब मेरो मस्तिष्कले ज्यानले त्यो महसुस गर्दैन भने मैले कसरी हल गर्न जान्छु त भन्दा उहाँले त्यो थ्योरी निकाल्नु हो कि उसको खुट्टामा तिमीले आफ्नो जुत्ता, उसको जुत्तामा तिमीले आफ्नो खुट्टा राख न, अनि थाहा पाउँछौ नि त कसरी चाहिँ नि विमर्श हुन्छ, कसरी संवाद हुन्छ भन्ने त्यो एउटा उदाहरण हो। त्यसैले त्यस हिसाबले अन्तिममा अब हामी नयाँ चरणमा जाँदैछौँ भनेका छौँ होइन। हामीले समाजको एउटा सामाजिक संरचनालाई बदल्यौँ। यहाँसम्म आउँदाखेरि घनश्यामजीले लामो त्यसमा अध्ययन गर्नुभयो, बहस गर्नुभयो, पार्टीभित्र पनि बहस चल्यो र एउटा निष्कर्षमा हामी के पुग्यौँ त भन्दा हाम्रो नेपाली समाजको एउटा चाहिँ यो चरित्र चाहिँ बदलिया छ। हामी अब एउटा पुँजीवादी क्रान्तिको मुख्य कार्यभारलाई पुरा गरेका छौँ। अब हामी समाजवादी दिशामा जाने हो, हाम्रो कार्यक्रम अब समाजवादी हो भनेर हामीले भनेका छौँ। र त्यसको अर्थ के हो भने पुँजीवादको अझै होइन, पुँजीको भनौँ न, पुँजीवाद भन्दा पनि पुँजीको अझै व्यापक विकास गरेर त्यस्तो पुँजी जुन पुँजी सामाजिक न्यायमा आधारित हुन्छ, जुन पुँजीले समाजको चाहिँ असमानताहरूलाई, वर्गीय असमानताहरूलाई कम गर्दै लान्छ, जुन पुँजीले समाजको सामाजिक विभेदहरूलाई कम गर्दै लान्छ, जाति जातिको बिचमा, भूगोलका बिचमा, लिङ्गका बिचमा रहेका विभेदहरूलाई पनि त हटाउने भनेको दुई चारवटा लोकसेवा आयोगमा चाहिँ अधिकृतमा थारू समुदायलाई अथवा जनजाति समुदायलाई आरक्षण गर्दैमा हट्ने त होइन। जब त्यो समुदायले आफ्नो आर्थिक हैसियत बढाउँदैन र त्यो हुने र नहुने बिचको ग्याप हट्दै जाँदैन, त्यो त कायमै भइरहन्छ। त्यसैले त्यो पुँजीले हाम्रा सामाजिक असमानताहरूलाई पनि हटाउँदै लगेर एउटा चाहिँ समाजलाई समाजवादी दिशामा अगाडि बढाउने भन्ने हाम्रो राजनीतिक लक्ष्य छ, उद्देश्य छ, हाम्रो दिशा त्यो हो भनेर हामीले भनेका छौँ। पार्टी लगभग त्यसमा सहमत छौँ हामी सबै। त्यसमा अलिअलि छलफल होला, कसैले मान्नु होला, कसैले नमान्नु होला। नमाने पनि अब यही नै हो होइन, नमाने पनि अर्को कुनै कि त तथ्य प्रमाणबाट त्यो होइन भन्नु पऱ्यो, नत्र भने यही नै हो। त्यसो भने अबको हाम्रो सङ्गठन पनि यसलाई बोक्ने नै हुनु पऱ्यो होइन, यसलाई बोक्ने हुनु पऱ्यो, पुँजीको विकास गर्ने हुनु पऱ्यो। त्यो भनेको मतलब आजका हाम्रा गाउँपालिकाहरूले पुँजीको विकास कसरी गर्छन्, सङ्गठन हो नि त त्यो पनि, गाउँपालिका अध्यक्ष भने पनि सङ्गठन हो। गाउँपालिकाले कसरी गर्छ, हाम्रा मुख्यमन्त्रीहरूले कसरी गर्छन्, हाम्रा मन्त्रीहरूले के गर्छन्, हाम्रा सांसदले के गर्छन्, हाम्रो पार्टी सदस्यले के गर्छ, हाम्रो विद्यार्थी सङ्गठनले के गर्छ, युवा सङ्गठनले के गर्छ, किसानले, महिला, मजदुर, सारा मधेस सङ्गठनले यो ध्येय उद्देश्यका साथ हिँड्छन् कि हिँड्दैनन्। मेरो विचारमा हाम्रो सङ्गठनको जाँच पनि त्यहीँ हुन्छ त हामी जाने कार्यदिशासँग सङ्गठन मिल्छ कि मिल्दैन भन्ने पनि त्यहीँ हुन्छ। मैले केही कुरा राखेँ, धन्यवाद।
अरू आवश्यक पऱ्यो भने पछि। धन्यवाद योगेशजी। उहाँले